नै छ फेरि हेर्दा।
को ठुलो गाई
सो गाइस, हाइट हेरौँ यहाँ, हाइट हेरौँ यहाँ, हाइट हेरौँ यहाँ।
माइ।
छुट्याइदिउँ खै। मिडियाकर्मीहरूबाट पनि चिन्नुहुन्छ सक्नुहुन्छ, सायद चिनिसक्नु भएको छ होइन। सो आज चाहिँ हाम्रो घरमा पनि टक्क मैले पहिले पनि भेट्नु चाहिँ भेटेको श्रम गर्दाखेरि कतै कतै सुटमा बस्नुहुँदो तपाईँ होइन।
घाइते भएको छ घाइते।
चाहिँ पानीले भिजेर रहेछ, खोइ यहाँ त हेरौँ।
यो
प्राय मेरो नामबाट भन्दा पनि म मेरो हाँसोबाट चाहिँ मन पराइदिनुहुन्छ धेरै।
खै बाडा पाकिसकेको छ। यो तल्लोपट्टिको देख्न सक्नुहुन्छ कोदोको कोदो बारी लगायत अलिकति पानी परेको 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 थियो छ नि त, दुई दिन भइसक्यो लगातार पानी परेको। त्यो जङ्गलतिर कति हजार गयो अरे बाजे?
11,000को लिएको पाठा एउटा।
11,000को पाठा। नमस्ते सम्पूर्णमा है। सो आयो तपाईँहरूसँग सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाक नै छु होइन। सो धेरै लामो समयपछि भनौँ न अलिकति क्यामेरामा चाहिँ आएको छ आज म होइन, चट्ट लगाएर चाहिँ। अनि आज हिजो लगभग हिजो रातिदेखि नै परेको पानी चाहिँ हिजो अस्तिको दिन नै पानी परेको, लगभग 3 दिन चाहिँ लगातार पानी पर्ने भनेर चाहिँ रेडियोतिर पनि भनिरहेछ। सो अनि आज पनि बबाल पानी परेको थियो होइन, रातभरि नै पानी परेको, अझै पनि पानी नै झरी नै छ क्या, पानी हल्का रहन्छ र हल्का आज चाहिँ बनाइदिउँ भनेको यसो भिडियो सिडियो बनाइदिउँ भनेर सोचिरहेको, तर पानी रहने नाम लिएन। सो गाइस तपाईँहरू नरहेको कारणले पनि अलिकति ढिलो ढिलो भिडियो गराएको छु मैले चाहिँ होइन, लगभग निकै समय बितिसकेको छ, बेलुकी पाखा हुन आँटिसक्यो। सो अनि खोलातिर पनि निक्लिन्छु आजको चाहिँ धेरै पछि कतिको खोलाहरू चाहिँ कतिको बाढी लाग्यो होइन। त्यस्तो खासै ठुलो पानी चाहिँ होइन, तर एकदम निरन्तर तरिकाले मधुर तरिकाले चाहिँ नै सरर पानी झरिरहेको छ। सो गाइस होइन, त्यही अनि चटला चाहिँ म सधैँको डेस्टिनेसन सधैँको ठाउँमा आएर चाहिँ भिडियो गरिरहेको छु होइन। सो आजको भिडियो चाहिँ मेरो चटला आएर है गाउँ वरिपरिको हुनेछ। सो तिहार तपाईँहरू के कस्तो भयो होइन, बबाल होला तिहार सकेको त उहिले हो, तै पनि सकेको आज चाहिँ क्वेसन गरिरहेको छु त होइन। अनि अर्को कुरा चाहिँ यहाँनिर चाहिँ हाम्रो बालीहरू, हाम्रो बाजे लगाउनु भएको बालीहरू चाहिँ मस्त देखिरहेछ। यहाँ चाहिँ हाम्रो कोपाको मेहनत भनौँ न साथीहरू होइन, मस्त देखिरहेछ होइन। सो अनि आज चाहिँ बुनहरू पनि घरमै छ। ल चाहिँ म सर एक सर देखाउनु छु यहाँनिर चाहिँ तपाईँहरूलाई म होइन। त्यसपछि म खोलातर्फ पनि सट्टै एक राउन्ड घुमेर आउनेछु। चटला चाहिँ भाइ उनीहरूसँग चट्ट बस्नेछु है त सट्ट है। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ कोदोको बाला मस्त झुलिरहेछ होइन। धानहरू पनि त्यसै गरी, सरी धानहरू पनि त्यसै गरी पाकिसकेको छ। यो तल्लोपट्टिको देख्न सक्नुहुन्छ कोदोको कोदो बारी लगायत मकैहरू पनि यसो घाँसको लागि चाहिँ हुन्छ घाँसहरू। अनि यतापट्टिको लारी भन्छ यसलाई म, यसलाई के के दाल भन्छ कसले हो नि, म चाहिँ लारी भन्छु यसको नाम। सो गाइस अनि सिमलतरहरूमा पनि सट्ट लाएर फुल खेल्न आँटिसकेको छ। असोज कार्तिक मङ्सिर पुस माघ लगभग अब नजिक नजिक आउँदैछ सङ्क्रान्तिहरू पनि। र यो चाहिँ देख्न सक्नुहुन्छ फुलबारीहरू तपाईँहरूले यहाँनिर होइन। यो चाहिँ हाम्रो जोस भाइटिका पुजेर चाहिँ उब्रेको रहेको फुलहरू आएको छ त। सो गाइज एकदम भासिन्छ यस्तोमा त, हेर्दा जस्तो तर यी खप खप गाडी खालको क्या। ल यस्तो छ है त फुलबारीहरू पनि, फुलहरू पनि मस्त उब्रिएको छ है। यो चाहिँ बिउ रहेको भनौँ न, बिउहरू यहाँ चाहिँ दामी दामी छ है। सो गाइज चाहिँ होइन, र माथिपट्टिको भ्यूहरू देख्न सक्नुहुन्छ। अब यहाँबाट चट्टलाई चाहिँ म पारिपट्टि जान्छु खोलातर्फ। सो गाइज खोलाहरू पनि कतिको बगेको छ आज होइन, हेर्नेछौँ। भर्खर ल्याउनु भएको के हालिदिँदै हुनुहुन्छ यहाँ? मुस हालिदिनु भएको। सो गाइज हाम्रो बोजूको नयाँ लगानी
आमा हर्निया भनेको के हो?
11,000को पाठा है, 11,000 परेको पाठा र यो चाहिँ सट्ट लाएर होइन। यताउति करेसा बारीहरू सबै छँदैछ होइन, धेरै पछि देखाउँदै आइरहेछु म चाहिँ। सट्ट लाएर चाहिँ ए तल्लोमा पनि म छैन अहिले, तल्लोमा पनि छैन त अहिले त रहेछ होइन आइज। सो फाइनली अब चाहिँ हामी लाग्यो सट्ट लाएर खोलातर्फ होइन। अनि आजको चाहिँ हाम्रो मेरो पुच्छरे चाहिँ हुन्छ क्या जहिले पनि, यो चाहिँ मेरो पुच्छरे काम गर्ने गर्छ। यो गट्टाहरू मस्त लागेको छ। सो गाइस देख्न सक्नुहुन्छ पानीले सट्ट दामी देखेको छ क्या, भ्यू पनि मस्त आएको छ है। यो चाहिँ फर्सीको गट्टा हो, यो हाम्रो मम्मीको मेहनत हो यो चाहिँ।
गट्टा दाजुको टाउको
अनि हाम्रो एभोकाडोहरू पनि छ यतातिर। यो खोर्सानीहरू देख्न सक्नुहुन्छ सरर लाएर चाहिँ जिरे खोर्सानी भन्छ अथवा यसलाई के भन्छ गाउँमा हुँदा हामी चाहिँ सानो हुँदा जिरे खोर्सानी भन्थ्यौँ। एउटा टिपेर चाख्त भाइ कस्तो रहेछ यो रातो चाहिँ।
कुन ओए
यता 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 खोइ यता हेर न, खोइ खाइस् खाइनस् होला।
ए
टोकिहाल्यो एउटा होइन, पिरो रहेन है, पिरो रहेछ है।
पिरो त
सो यतातिर हाम्रो यो घर छ है। यो चाहिँ पानी दुई दिनको पानीले यस्तो भई सागसब्जीहरू चाहिँ लगाएको, यो सबै भुइँमा दलेको छ। अनि हाम्रो यहाँ एभोकाडोहरू देख्न सक्नुहुन्छ। सो तपाईँहरूले होइन यो एभोकाडो चाहिँ अब सकिनु सकिनु लागिसकेको छ, यसको सिजन पनि अन्तिम अन्तिम अब चाहिँ यो पाक्दै गइसक्दैछ। अनि अब खोला हेर्नु जाने होइन आइज है। यो कटहर कसले काटेछ यहाँनिर? यो कसले काट्यो? तैँले काटेछौ?
यहाँ पिरो भएको बेला
हँ पक तैँले काटेको छैन त, यो चक्कुले हानेछ, यो ख्यार ख्यार तैँले हालेको होला।
पानी
यो कटहरको पनि एउटा भिडियो बनाएर हालेको सट्टल अरे। म गएँ ल, बस है। मौरी यतातिर छ है साथी, यो मौरीको सबै जाडोले भित्र बसेको रहेछ। यो दुलो अलिक ठुलो भएर यतिको चाहिँ बनाउनु पर्ला जस्तो छ, यत्तिको क्या। यो दुलो चाहिँ ठुलो चाहिँ खासमा हुनु हुँदैन, किनकि अरिङ्गलहरू अथवा केही किरा साङ्लाहरू पस्यो भने चाहिँ खेद्दो हाल्छ क्या। यसपालिको हाम्रो धान यस्तो रहेको छ। सो गाइज देख्न सक्नुहुन्छ पानी परेको छ र तैँले छाता ओढेको। ए यो चाहिँ भौसेर क्या साथीहरू, धान चाहिँ भौसेर यसरी झ्याप्पै लडिरहेको छ क्या, सबै काचाकुचु के गर्नु र, कुहिएर गयो यता माथिको पनि यति लामो लामो बोट भएर के। अनि धानहरू चाहिँ यत्तिको फल्यो। ए यो बाटोमा के हो, सुगाले खायो कि मान्छेले खायो, केले खायो यो धान? हँ देखिनस् तैँले? ल हेर त, धानको बालाहरू त मस्त लागेको, लाग्नु त लागेकै छ, यतिको पोटिलै छ। तर यो बाटोमा भएर होला कि मान्छेले चुट्दै हिँड्छ कि के हो, यसरी भङ्गेराले हो।
भङ्गेर ऊ भङ्गेर जान्छु उता बस्नु
त्यो भङ्गेराको त भरे सित्तन हान्नुपर्छ त ल। तर म
पानी सक्नु
यतापट्टि पनि धानहरू छ, यो सबै धानहरू चाहिँ मस्तै बिग्रेर यसो गाइस देख्न सक्नुहुन्छ। यो यसलाई रोप्नु होइन, सरी यसलाई पानी हाल्नु, खन्नु, जोत्नु, हिलाउनु, कात्राङ कुत्रुङ कात्राङ कुत्रुङ के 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 गर्दाखेरि पनि हुँदैन।
साथीहरू हजुर
अनि लास्टमा फल्छ, यति धान फल्छ क्या। अब गरे जतिको मेहनत गरे अनुसार पनि अब परिश्रमको फल चाहिँ मिठो चाहिँ मिठो हुन्छ।
एउटा हड्डी बिगारको कुकुर
सो गाइस त यो तर मेहनत गरे अनुसार चाहिँ फल चाहिँ लाग्नु दिँदैन क्या। के भन्नु के भन्नु होइन, हावा पानी के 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 काचाङ कुचुङ यसरी लडाइदिन्छ, धान लडेपछि बिग्रिहाल्छ, कुहिन्छ ओर्छ।
त कुकुरको त यहाँ बगो छ हौ मात्रै
अब तलबाट आउने बाटो यो सट्ट लाएर। अनि यो हाम्रो शीतल गाउँमा चाहिँ रहेको छ टेन्ट हाउस होइन। केही कार्यहरू भइहाल्यो भने कसैको घरमा होइन, केही बर्थडे सर्डे अथवा बिहे कार्य भयो भने चाहिँ यहाँबाट सामानहरू लिनु पनि सकिन्छ। यो घर रहेको छ सट्ट। फेरि खोला यहाँ छेउमै छ क्या।
किराना दोकान
ल खोला चाहिँ यतिको आएको रहेछ अहिले चाहिँ। त मैले छाता उठाएको छैन त, मलाई अडाउँदैनस्, भेट्छस्? यो प्लास्टिकहरू सबै यहाँ फालेको डढाउनु पर्ने, यो कसले फाल्यो नि यतातिर भर्खर फालेको छ। पौडी खेल्छस्? पौडी खेल्छस् भने खेलै, तँलाई बगाउला म गएको, बस है। यो सानो बिरुवा रोपेको यत्रो भइसक्यो। यो पनि हाम्रो माइलामा लिम्बूको बिरुवा चाहिँ, यो चाहिँ हाम्रो मम्मीको नाम भनेर मामाले ल्याउनु भएको अनि रोपेको हो, यत्रो भइसक्यो। यसको नाम खोइ के हो, यसको नामै बिर्सेँ मैले। साइडतिर बाँसहरू पनि थुप्रै बिरुवाहरू हुर्किसकेको छ है।
अनार
अनार दनार कनार खनार के के छ होइन। यतापट्टिको धानबारी देख्न सक्नुहुन्छ। हिजो अस्तिको हावा र उयोले चाहिँ गाडाङ गुडुङ छैन के धान त साथीहरू। यो पालि धानहरू राम्रै छैन, सब सकिएको छ है।
भाउजू तान्नु सक्नुहुँदैन
सुठुनी बारीहरू लगायत त्यो टेन्ट हाउसको सामानहरू यहाँनिर चाहिँ उठाउनु लागेको थियो, उठाइसकेको छ लगभग लगभग। अब चाहिँ
Bamboo. This are bamboo.
ब्याम्बोै हो यो, यहाँ हेर भन्नु।
Oh, bamboo. Oh, हड्डीवाला कुकुर।
ए खोला तर्दै रहेछ यो, बगाए बगाए त्यसलाई तर हो है।
तपाईँभन्दा हिम्मतिलो छ हौ त।
त भन्दा चाहिँ रहेछ लु, म भन्दा छैन, त भन्दा चाहिँ रहेछ। के दियो त लागि चाहिँ भन्दा?
चुम्मा अड्डैमा तै पनि
खै छाता मार्न भाइ, चुम्मा दियो कसरी खोइ देखा त।
ढुङ्गेर मार्नु झन्डै।
हो यो चाहिँ हाम्रो मेन मुख्य खोला रहेको छ र पारिपट्टिको गाउँहरू है।
बाढी आएछ बाढी। ओ बाढी आएछ त।
अनि यो हाम्रो धेरै जोखिम भनेको चाहिँ अलिकति यहीँनिर चाहिँ छ है त। यहाँ चाहिँ हाम्रो ड्याम पनि छँदैछ, तर यहाँनिर चाहिँ यसरी पुरानो जालीहरू पनि निकै खोलिसकेको रहेछ।
बाढी आउनु
यसरी चाहिँ यहाँबाट पस्यो भने चाहिँ सिधै यो आधीपाटा यो जुन चाहिँ रोड भन्दा यतापट्टिको भाग चाहिँ भेट्दै लान्छ होला। यो बिरुवा पनि यति ठुलो भइसक्यो। सबैभन्दा छिटो हुर्किने चाहिँ यो सिरिस लाग्यो क्या मलाई साथीहरू होइन। यो सिरिस सानो छ त है, यो अस्तिको साल भर्खर रोपे जस्तो लाग्छ, एक साल पनि भएको छैन जस्तो लाग्छ, तर यत्रो मोटो भइसक्यो है। 4-5वटा रोपेको थियो, यता भन्दा पनि रोपेको थियौँ। यसरी बिरुवाहरू लिएर चाहिँ आउनुहुन्छ हाम्रो माइलामा हुनुहुन्छ। अनि खनेर लगाउने रोप्नेहरू चाहिँ भान्जाहरू के हो। यसरी यहाँबाट चाहिँ यो चाहिँ खानेपानीको पाइप पनि यसरी पाखी देखिरहेको छ।
यता आउनु नि, यता आउनु नि,
यो हाम्रो खानेपानीको पाइप हो। यता यो जुन चाहिँ ठार लाइनको चाहिँ के भन्छ यो,
यता आउनु नि, यता यता आउनु नि, यता। मैले एउटा चिज देखेँ क्या, यहाँ बस्नु, यहाँ बस्नु है, यहाँ माटो हेर्नु, यो माटो
के देखिस्? के भयो त? हल्लियो?
हल्लिँदैछ।
हल्लिन्छ त नि।
अब यो चाहिँ के गर्ने?
ल सो गाइस अब चाहिँ हामी फेरि घरतिर झर्नेछौँ होइन त।
ए
सो गाइस यहाँ यसलाई पक्री त लु, यहाँ पक्री, ल पक्री त, यो पनि रुप्यो, ठुलो खालको रुप्यो यो, पक्री पक्री,
हामी हाँस यो चाहिँ हाँस,
ठुलो खालको रुप्यो यो।
हाँस हाँसले गर्दा मेरो दाइको पिछबाट म चुम्मा खुवाउनु पर्ने क्या। अनि यो रुपी
जानिस् तैँले। कता लाग्नु दिपा? कता? अर्ना तानेर म पनि सम्झिरहेको छु, पर्सि निक्लिहाल्छु म।
यहाँ सबै भगवान् एकादशी या फुल्टीको लाउनु। कहाँ पकाएको
यतै भिजेर झरिरहेको थियो तल त बाँसको फेद कता पक्रेको यसले,
यसलाई? कहाँ पकाउनु भएको?
मैले हो पकाएको, दाइले होइन।
बाँसको फेदबाट टिपेर ल्याउँदै कहाँ टिप्यो।
मेरो खान्छ। यहाँ हेर्नु, मैले हातबाट
ल है ल है ल है, कपाल छोटो भएर कपाल हाल्नुभयो क्या तिमीहरूले चाहिँ, पराल कपाल हाल्नुभयो क्या कपाल छोटो भएर। भाइले त मुस्लो उख्ली लिएर आयो। भाइ के कुट्न आँट्यो?
हजुर, यो पिठो कुट्नु दाइ।
रोटी बनाएर खाने हो
पिठो कुट्न आँटेको।
भोलिको लागि।
भोलि एकादशी चाहिँ
हजुर,
दाइ, म पनि आउँछ रोटी खान चाहिँ
कस्तो टिका अरे।
ल ल ल आऊ ल।
भनेको चाहिँ नि।
भाइले फेरि कपाल पालेर चाहिँ मस्तै बनाएछ,
ए दाइले फेरि हेर न भ्लगमा रहेछ फेरि। लु लु दाइ भयो।
कस्तो भयो भाइ फेरि थेत्तेरिका। यहाँ पनि धान त मुस्लो फलेको रहेछ यसपालि त।
गाई सिस्नु खाने हो,
यो सिस्नु हो, ल टिप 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 पक्री त।
सिस्नु हो
सिलाम हो यो, सिस्नु होइन, सिलाम पनि होइन कि यो सिलामै जस्तो हेर्दा त। धुम्रपान स्वास्थ्यको लागि हानिकारक भनेर भन्थ्यो तिमीमा होइन।
अम्बो मैले ऊ त बाँसघारीमा पकाएको है।
यो कोदो यसपालि मेरो आँखा ठुल्ठुलो भएको कि बाह्र ठुलो देख्छु हौ।
मैले
हजुर
गाइस गाइस ओ गाइस गाइस गाइस, मैले ऊ त बाँसघारीमा भेटेको यो
यो कोदो यस्तो ढुङ्गाहरू पनि फलेको छ, जे होस् फल लागेकै छ। तल भैँसीलाई पेलिदिन्छ भन्दैछ हेरे तँलाई
पेलास् न देखि, पेल्नुको लागि यसको
ऊ अहिले लात्तीले त्यसलाई। यतापट्टिको पनि सबै लडेछ कोदो चाहिँ।
दुन भुसी खै खोल गोरीदेखि माने
अब सटाउ हामी चाहिँ घर आउँछ हिँड्नु अगाडि।
छाता चाहिँ घर
फाइनली हामी चाहिँ घरतर्फ फर्किसक्यौँ है। खोलाहरू पनि हेरिहाल्यो, पानीहरू चाहिँ त्यस्तो बढेको रहेन अहिले चाहिँ।
अब चाहिँ भग्नेर हान्ने हो।
त अब नभिजे
म त अब भग्न चल्दिनँ दिनु छाता।
हिँड्न हिँड् घर ए झनै लडेँ म।
अघि मैले यही
यहाँनिर साह्रै चिप्लो छ, यहाँ बाटो एकदम जोगिनुपर्छ यो।
मैले यो
यहाँ अस्ति लडेको थिएँ म, खोर्सानी हल्लियो, पानीमा हल्लाउनु हुँदैन भन्छ थिएँ।
मैले अघि खाएको है साथी, यो खुर्सानी चाहिँ तपाईँहरूलाई थाहा छैन होला।
ल म गएँ आइज है।
छाता
खोइ छाता यहीँ छ त, छाता किन?
हिँड्नु हिँड्नु अगाडि लिएर नि।
सो अलराइट गाइज, हामी चाहिँ घरमा झरिसकेको छौँ होइन। बाइक कता छिरेको नि पानी परेर धुलो चाहिँ एकदम मरेको छ। मर्नु चाहिँ धुलो मरे लगाउँदै फेरि हिलो पनि उस्तै छ है यहाँ हो, कचा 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 कचाक भइरहेछ। पारीको कोदोहरू पालाहरू झुलिरहेछ। हाम्रो यहाँ हाम्रो लक्ष्मी मामा हुनुहुन्छ। मामा
हेलो, पानी परिरहेछ हौ,
तनावमा बसिरहनु भएको छ तपाईँ जस्तो छ त।
पानी परेर जानुपर्ने छ, पानी रोक्यो,
पानी रोकिँदैन होला मामा अब यस्तो छ है।
पानी रातिबाट आएको,
पानी त हिजो अस्ति रातिबाट सिमसिम गर्दा आज चाहिँ अलिकति बाक्लो पऱ्यो, अलिअलि बाक्लो बाक्लो हुँदै बढाएछ पानी चाहिँ।
पानीले जखम गर्यो।
यो चाहिँ हाम्रो मामाको घोडाहरू, सबै घोडाहरूमा आज सेलाएछ है पानीले मामा।
पानीले विश्रामले गर्दा
चारवटा घोडा, अझै कता कता छ घोडाहरू आइपुग्दैन, यहाँ अट्दैन घोडै। तर बाटो चाहिँ एकदम दग्दी भएछ अब चाहिँ।
ज्यादा हिलो।
बाख्रालाई लहरा खाँदै खाँदैन दिनु, अनि त्यो पाठालाई दिनु, बाख्रालाई दिनु। पछि त गोरु घरपरि पहिला सुटिङ हातमा आउनु, त्यताको त
हाम्रो माइजू हुनुहुन्छ, काइले माइजू। यहाँ हाम्रो मामाली बोजू,
मामाले बोजू यस्तो गर्छ है।
मामाले बोजू धन्दा गर्दै हुनुहुन्छ।
ए पानी लगाइदिएको
यहाँ हाम्रो बाजे आज पानीले गर्दा रहनुभयो जस्तो छ है, नत्र कहाँ मेलोतिर कता पुग्नुहुन्थ्यो।
म त सुँगुरबाट किन्नु गएर उहाँ पर सर्दो रेलवेमा गएर आएको, जाडो भइरहेको छ।
कति हजार गयो अरे बाजे?
11,000को लिएको पाठा एउटा ओखरमा
11,000को पाठा। नयाँ
नयाँ पाठा,
हजुर,
नयाँ लगानी भन न, लगानी
पाठा पनि नयाँ, खोरमा पनि पसेको नयाँ, लगानी पनि नयाँ।
लगानी नयाँ।
अलि जाडो जाडो छ आज गोपा।
आज बहुत ठंडा मुझे आज लग रही है,
गरम पानी तातो पानी खाँदै हुन्छ गोपा चाहिँ अहिले।
रंग पिलाएगा, ऐसे होता है, क्या करेगा भैया।
हाम्रो बोजूको ए यता को को हुनुहुन्छ मान्छे त? बोजूको टुक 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 बोजू एकछिन खाली हुन्न है, गरेको गरेकै। पछाडि बाजे हुनुहुन्छ। सोलर गाइज है, कान्छी मस्त सुतिरहेको रहेछ यो। जाडो भयो कि हो तिमीहरू दुईजनालाई? यो डोला परेको हेर न यो। तिमीहरूको आज प्रोग्राम थियो होइन? हाँ?
हुँदैन।
हाई हाई, तपाईँको नाम के हो?
एल्जिना।
हजुर, यसो गर्नु न, त्यसो गर्नु हुँदैन।
एल्जिना
एल्जिन, एल्जिन के हो? राई हो?
तामाङ।
एल्जिन तामाङ। ए एल्जिन के तामाङ?
एल्जिना।
एल्जिना तामाङ हो।
हजुर।
तपाईँको मम्मीको नाम के हो?
कवि आकाङ्क्षा।
ए कविता चाहिँ को हो?
कविता अनि मम्मीको रियल नाम हो।
ए डबल नेम हुनुहुन्छ मम्मीको? मम्मी चाहिँ माथि हुनुहुन्छ होइन? हो। आकाङ्क्षा, आकाङ्क्षा तामाङ,
आकाङ्क्षा।
आकाङ्क्षा तामाङ हो आकाङ्क्षा राई हो?
आकाङ्क्षा तामाङ।
तामाङ हो मम्मी। झुम्का चुटाइदिनु पऱ्यो, चुटाइदिउँ खै। एकदम सुतेको अवस्था छ अहिले चाहिँ पानी परेर। भनेपछि भोलि प्रोग्राम हुन्छ होला तिमीहरूको? आज हुन्छ? आज हुँदैन भने?
नेक्स्ट विक।
हँ,
अर्को उयो हप्तामा छ।
अर्को हप्ता?
पानी परेन भने।
ए अर्को सालै भेट्ला जस्तो छ। के हो यस्तो नि आइफोन हुन्छ यहाँ?
आइफोन देखेको छ कि?
ए के हो यो? नोकिया सेट हो कि के हो? हेर्दा त नोकिया सेट जस्तै छ।
आइफोन गाई हामी
यो चाहिँ मेरो कान्छा भाइ, भर्खर देखाएको कान्छी बुनु।
यहाँ
अनि यता मी लगायत ब्ला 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 ब्ला। के हो नतन्किनु त्यसरी, त जे भए पनि सानै छ फेरि हेर्दा।
को ठुलो गाई
सो गाइस, हाइटहरूमा यहाँ, यहाँ हाइटहरूमा यहाँ, यहाँ हाइटहरूमा यहाँ।
my
ए त्यति आइरहेछ, त्यति आइरहेछ काँडाहरू।
ढल्काएर ढल्काएर ढल्काएर।
विराट हुन्छ क्या नि मलाई, म ठुलो छु भन्छ। यसको जिउ मात्रै ठुलो, हाइट त म ठुलो छु नि फेरि छु। अर्को चाहिँ झिङ्गा जत्रो छ यो। सोलर अब हामी माथि जाँदैछौँ है। र श्रमदाताहरू पनि आउनु भएको छ आज अरे, यसो होइन चट्ट लाएर। अब चाहिँ एकछिन हामी भेटघाट हुँदैछौँ यतातिर। पानी परिरहेको छ होइन, र माथितिरको दृश्य देख्न सक्नुहुन्छ। यो अलिकति अगाडि देख्दाखेरि चाहिँ यो सट्ट सिधा देख्दाखेरि चाहिँ धोद्रेको अलिकति याद आयो मलाई झलक्क। कहाँ जाँदै हुनुहुन्छ तपाईँ? यहाँहरू भाइरल हुनुहुन्छ उहाँहरू है, एकदम ओहो गर्नुहुन्छ तपाईँको। ओहो हाम्रो नाना यहाँ हुनुहुन्छ, ओहो बोल्नु त फेरि जङ्गल त थर्काउनुहुन्छ नि त ओहो गरेर होइन।
अब्बुई म त बबाल थर्काउँछु।
एकदम एकदम दैनिक श्रमदाता हुनुहुन्छ हाम्रो नाना चाहिँ।
हजुर हजुर, अब भोलि पनि जान्छौँ हामी श्रमदान है।
चट्टाएर। हजुर
हजुर, तपाईँ पनि आइदिनुहोस् होला है भोलि।
म पनि जानुपर्ने हो त साथीहरू, के गर्नु ए खेत नगएको पनि जानुपर्ने हो।
हजुर, भोलि
अनि
भोलि तपाईँले लाने हामी श्रमदान।
म त हाम्रो मामा हुनुहुन्छ लगायत मामाले बनाउँदै हुन्थ्यो बजाउनेहरू चाहिँ।
एक्सट्रिमको गन्ध आयो भन्नुहुन्छ
हजुर
एक्सट्रिमको।
एक्सट्रिमको गन्ध।
ओइ
सो फाइनल्ली उहाँहरूलाई चाहिँ कतिले देख्नुभएको होला, कतिपय मिडियाकर्मीहरूबाट पनि चिन्नुहुन्छ सक्नुहुन्छ, सायद चिनिसक्नु भएको छ होइन। सो आज चाहिँ हाम्रो घरमा पनि टक्क लाएर यहाँ बहिनीको डान्स हेर्नु भएको थियो हिजो है, सुन्नीमा बहिनीको डान्स हेर्नु भएको थियो।
हजुर हजुर, सुम्निमाको।
अनि चट्ट लाएर भेट भयो। त्यो उहाँहरूलाई चाहिँ मैले पहिले पनि भेट्नु चाहिँ भेटेको श्रम गर्दाखेरि कतै कतै कुकमा बस्नुहुन्थ्यो तपाईँहरू बस्नुभएको थिएन एकचोटि कहाँ खाना दिने पनि हुँदो जस्तो लागेको थियो।
टुकमा। म चाहिँ श्रमतिरै गइरहेको हुन्थेँ अनि
ए होइन, त्यो अम्लेसे घारीमा हो,
कहिले हौ फेरि हौ?
अम्लेसे घारीमा त्यो सानो फुच्चेले एउटा पानी बोकाएको थियो अनि तपाईँ नै जस्तो लाग्यो त्यतिखेरको।
खै म त अब त्यतिखेर चाहिँ होइन, अब तपाईँलाई चिन्दिनँ थिएँ। आज चाहिँ हिजो बेलुका नि अब तपाईँले अब ओहो दिदी हो भन्नुभयो, अनि हजुर भनेको, अनि त्यसपछि म कन्फ्युज भएँ क्या।
हजुर
अनि उहाँ बहिनीलाई सोधेँ, अनि उहाँ सुदीपको दाई भन्नुभयो, अनि त्यही भएर
त्यो खोइ कुन ठाउँमा त ओह्रालै ओह्रालो ठाडो बाटो झर्दाखेरि अम्लेसे घारीमा भेट भयो जस्तो लाग्यो मलाई।
ए होला होला, हुनसक्छ।
फेक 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 रियल क्यामेरामा,
पानी लडाउँदै हिँड्नु होइन
हामी त के के लडाउँदै हिँड्छ नि हौ गाइजहरू, हामी जस्तो खतरा है श्रमदाता, यत्रो यत्रो ढुङ्गा उचालेर
हाम्रो दिदी त कहाँ केहीमै कम हुन्न नि,
हामी त खतरा श्रमदाता हो।
हामी अलवेज दामी एकदम रेगुलर सग्रामदा त हुनुहुन्छ। अनि के भन्नु चाहनुहुन्छ त मेरो भ्युवर्सहरूलाई तपाईँले?
के भन्नु र अब, खै अब धेरै माया गरिदिनुहोस्। तपाईँको के पो छ?
सरोज भ्लग 1 छ मेरो च्यानलको नाम, सरोज भ्लग 1 छ।
समीर सरोज भगवान, उहाँलाई धेरै माया गरिदिनुहोस् होला, साथ सपोर्ट दिनुहोस् होला भन्न चाहन्छु म आकाङ्क्षा योजनको तर्फबाट।
हजुर हजुर। सो उहाँको टिकटक आइडी पनि आकाङ्क्षा योजना नै छ है, त्यो चाहिँ त्यहाँ गएर देख्न सक्नुहुन्छ, एकदम भरपुर रमाइलो लिन सक्नुहुन्छ।
हजुर, मेरो आकाङ्क्षा योजना छ।
जे होस् उहाँको चाहिँ मलाई एकदम मन परेको चाहिँ ओहो गर्नुहुन्छ कि जङ्गलमा चाहिँ त्यही शब्द चाहिँ साह्रै त्यो चाहिँ
हजुर, सबैजनाले होइन, सबैजनाले मलाई चाहिँ मलाई प्राय मेरो नामबाट भन्दा पनि म मेरो हाँसोबाट चाहिँ मन पराइदिनुहुन्छ, धेरै खुसी लाग्छ मलाई चाहिँ है।
ओहोबाट
सबैजना साथीभाइहरूले ओइ भनेपछि अघि चिनिसक्नुहुन्छ मलाई, त्यही खुसी लाग्छ मलाई चाहिँ।
उहाँको चाहिँ होस् मान्छेहरूलाई चाहिँ आफ्नो नामाकरणबाट बोलाइने छुट्याइने चिनिने चिनजान गरिने भन्छ भने चाहिँ उहाँको चाहिँ एउटा शब्द चाहिँ ओहो गरेर हाँसेपछि सब ओहो हो कि।
हजुर
यस खुसी लाग्यो उहाँसँग भेटेर पनि चिनजान गर्न पाइयो। लगायत मेरो भाइ चाहिँ एउटा रेगुलर जाने काम गर्छ पनि, जाने चाहिँ श्रममा त अलिकति पछाडि अगाडि हुने गर्छ। चट्ट लगाएर नि हामी चाहिँ तिनजना एउटै ग्रुपमा त हुन्न तपाईँहरू, शनिबार मात्रै भेट हुन्छ होला तपाईँहरूको है।
हजुर, हाम्रो एउटै ग्रुप हो। हाम्रो ग्रुपको नाम चाहिँ नमक होइन, नमक टिम हो,
नमक टिम खट्टा खट्टा नमक तिखर।
नमक टिम हाम्रो। हजुर, नुन जस्तै क्या, चकिलो क्या हाम्रो चाहिँ।
अरे बाफ्रे, हाम्रो मामा कहाँ भाग्दै हुनुहुन्छ यहाँ चट्ट लगाएर चाहिँ फेरि हाम्रो ह्यान्डसम मामा चाहिँ
ए यो कसको पर्मिसन मागेर भिडियो बनाएको? कसको ओइ त्यो मेरो थोपडामा त्यहाँ ब्लर हालिदिने, काटेर हालिदिने त्यहाँ, नत्र धोबी।
अरे अरे अरे। सो गाइज यो चाहिँ फेरि एकदम क्लियर तरिकाले हालिन्छ मामा भन्छ कि यहाँनिर।
म चाहिँ नमकको होइन है, म न नमकको न उयोको केहीको होइन।
उहाँ चिनी हो।
सुसन्द्रको पाउनु भएछ होला मान्छेले। सो गाइज त्यही होइन, अलिकति रमाइलो गरिहाल्यो। सो अल गाइज, अब चाहिँ हामी फाइनली अर्को भिडियो भेट्नेछौँ। यो भिडियोमा चाहिँ कस्तो लाग्यो लाइक सब्सक्राइब गर्नु होला, सब्सक्राइब हान्नु होला होइन, अलिकति छिटो भयो जस्तो लाग्यो। अनि यहाँ हाम्रो माइजूहरू के गर्दै हुनुहुन्छ आज? आज भटमासको दही सस्तो छ मासतिर त। ए माइजू एकैचोटि होइन माइजू दुईजना। अझ भटमासको दाइँ हुँदैछ मासतिर। सो गाइज यो कुबिन्डो होला सायद होइन, त वेदर पनि मस्त छ होइन, माथि माथि चाहिँ बबाल देखिएको छ है त। साँझ परेको छ, लगभग 4 बज्यो। ल उहाँहरू हुनुहुन्छ उतिर भने। सो त्यही हो, अब चाहिँ हामी भेट्नेछौँ नयाँ अर्को भिडियोको साथ। आजलाई चाहिँ छुट्नेछौँ। Okay so bye bye guys, bye bye.